चाहन्छु। गरिदिनु र कार्यक्रमको विषय प्रवेश गर्दैका उपकुलपति प्राध्यापक डाक्टर
महोदया, सम्माननीय कुलपति तथा प्रधानमन्त्रीज्यू, यस समारोहका विशिष्टज्यूहरू, नास्टका राज्यज्यूहरू, प्रधानमन्त्रीका वैज्ञानिक सल्लाह, नास्टका पूर्व उपकुलपतिज्यूहरू, पुरस्कृत महानुभावहरू, आमन्त्रित महानुभाव। यस प्रज्ञा प्रतिष्ठानले सम्माननीय प्रधानमन्त्रीज्यूबाट समय समयमा आउने क्रममा सम्माननीय कुलपतिज्यूहरूको मार्गदर्शन र कर्तव्यपरायणताले महत्त्वपूर्ण भूमिका वहन गरेको तथ्य यस सभा समक्ष। मानिस सिर्जनात्मक प्राणी हो। सिर्जना बिना रचना पनि हुन सक्दैन र उन्नति तथा प्रगति पनि। सिर्जनामा नयाँ जोस तथा जाँगर पैदा सिर्जना गर्ने क्रममा यस क्षेत्रमा योगदान पुर्याउनु हुने महानुभाव सिलसिलामा यस वर्षको लागि निर्धारित गरिएका निम्नलिखित पुरस्कारहरू रहेका छन्। पुरस्कार 1, विज्ञान पुरस्कार 1, विश्व विज्ञान प्रज्ञा प्रतिष्ठान ट्वास पुरस्कार 1, दयानन्द बज्राचार्य। केही समयपछि ती पुरस्कारहरूको वितरण सम्माननीय कुलपतिज्यूबाट हुन गइरहेको छ। प्रविधिको क्षेत्रमा उत्कृष्ट कार्य गर्ने महानुभावहरूलाई अनुसन्धानात्मक कार्य दिइने पुरस्कारको स्थापना गर्ने निर्णय 38औं प्राज्ञ सभाले गरिसकेको समेत यसको छ। पहिलो तह भनेको सैद्धान्तिक धरातलमा हो। यस सम्बन्धमा विभिन्न वनस्पतिको अध्ययन सम्बन्धी समस्यामा सहायता, पानीको परीक्षण गरी पेयमय भए नभएको जानकारीको प्रदान, विभिन्न वस्तुहरूमा विकृति भए नभएको, विज्ञान मेला, जलवायु सम्बन्धी स्कुलमा चेतना कार्यक्रम, विज्ञान शिक्षक प्रशिक्षण।
यस्तै अर्को पुरस्कार छ लेजर उत्पादन गर्न सकिने कुराको पुष्टि गर्दै पहिलो पटक घनत्व कार्यात्मक सिद्धान्त डेन्सिटी फङ्सनल थ्योरी प्रकाशित गरी योगदान पुर्याए बापत। यस अर्को पुरस्कार छ विज्ञान तथा प्रविधि युवा पुरस्कार। यस वर्षको प्रवर्तनात्मक कार्यमा योगदान पुर्याए बापत। अर्को पुरस्कार छ ट्रस्ट पुरस्कार। यस वर्षको सम्झनामा उहाँको परिवारहरूले स्थापना गरेको हो। यस वर्ष यो पुरस्कार पाउने दुईजना हुनुहुन्छ, एउटा अर्को हुनुहुन्छ प्राणीशास्त्र केन्द्रीय विभाग त्रिविका श्री श्याम कुमार पुन। उहाँको योगदान यस प्रकारको रहेको छ। प्रविधि पुरस्कार यो पुरस्कार हुनुहुन्छ डाक्टर हरिप्रसाद अर्याल, उहाँ मोरङको हुनुहुन्छ। उहाँको सहायक भूमिका खेल्ने IL-10 साइटोकिनको आज।
त्यसै गरी अर्का आज सम्मानका वरिष्ठ महानुभावलाई यहाँ निम्त्याउँदै।
यसपटक प्रधानमन्त्रीको पदभार ग्रहण गरेदेखि नै मेरो ध्यान विज्ञानसँग सम्बन्धित विषयहरूमा र विकाससँग सम्बन्धित विषयहरूमा बढी केन्द्रित भएको छ। म आफै पनि एउटा विज्ञानको विद्यार्थी हुनुको नाताले विज्ञान र प्रविधिको विकास नभइकन जनता र राष्ट्रको समृद्धि र विकासको कल्पना गर्न सकिँदैन। अहिलेको युग आफै विज्ञान प्रविधिको युगको रूपमा रहेको छ। विश्वले यो क्षेत्रमा ठुल्ठुला क्रान्ति गरिसकेको छ र त्यसको असर र प्रभावबाट कुनै पनि राष्ट्र र समाज अछुतो छैन। हामी सबै त्योसँग घनिष्ठ रूपले जोडिएका छौँ। तर हाम्रो आफ्नै यो क्षेत्रको विकासको निम्ति योगदान के कति छ त? नेपाल राज्यले, सरकारले यो क्षेत्रको विकासको निम्ति र विज्ञान र प्रविधिको विकासको माध्यमबाट सामान्य जनताको सेवा गर्ने, उनीहरूको जीवनलाई समृद्ध बनाउने, राष्ट्रको पहिचानलाई माथि ल्याउन के कति गर्यो भन्ने कुरा बढी महत्त्वपूर्ण छ। यति बेला हामी सबै राजनीतिज्ञले पनि र वैज्ञानिकहरूले पनि सोच्नुपर्ने बेला। त्यो साइन्स लर्निङ सेन्टर एउटा केन्द्रमा बन्यो र सातवटै प्रदेशमा त्यस्ता अनुसन्धान केन्द्रहरू बने भने र ती सबै प्रदेशको विशेषता अनुसार त्यहाँको प्रकृतिले हामीलाई के दिएको छ, कल्चरले हामीलाई के दिएको छ, त्यसको आधारमा अनुसन्धानको प्रक्रिया अगाडि हामीले बढाउन सक्यौँ भने त्यो ठुलो कन्ट्रिब्युसन हुन सक्छ। राष्ट्रिय समझदारीको साथ संविधानको स्वीकार्यता बढाउँदै तीनवटा निर्वाचन सम्पन्न गर्ने र राजनीतिक एउटा स्थिरताको वातावरण बनाउने अनि विकास र समृद्धितिर केन्द्रित हुने अहिले प्रचुर सम्भावना छ।